Hello everyone guys, welcome to my YouTube channel. आज चाहिँ हामी हेटौँडा जाँदैछौँ, चितवनबाट हेटौँडा जाँदैछौँ। आज चाहिँ किनभने दसैँको लागि दसैँमा टिका लगाउन जाँदैछौँ गाइज। यहाँ छोरी र यता बुढी पनि छ। छोरी, हामी कहाँ जाने रे? हेटौँडा
हेटौँडा
मामा घर है। किन?
टिका लाउन।
टिका लाउन, टिका लाउन है हामी जाँदैछौँ गाइज। हामी अब बाटोमा निस्किसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज। हाम्रो यात्रा चाहिँ चितवनदेखि हेटौँडासम्मको छ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हामी अब बाटोतिरको यात्रा भइसकेको छौँ गाइज। बाटो एकदम अप्ठ्यारो छ, पानी पर्न लागेको छ, मौसम पनि एकदम खराब देखिन्छ गाइज। अब लगभग लगभग पुग्नका लागि चाहिँ अब 2 घन्टा 2.5 घन्टा लाग्नेछ गाइज। यहाँ यात्रा हाम्रो चितवनदेखि हेटौँडासम्मको यात्रा देख्न सक्नुहुन्छ। हाम्रो यात्रा चाहिँ अब रातो ट्याक्सीमा छ, ट्याक्सी चलाएर रातो ट्याक्सीमा छ हामी जाँदैछौँ गाइज। तपाईँहरूले देख्न मौसम पनि एकदम आजको मौसम त धेरै पानी पर्ला जस्तो छ, कालो बादल लागेको छ गाइज आकाशमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सबैजना बाटोमा चाहिँ दसैँको लागि टिका लाउनका लागि बाटोमा निक्लिएर टाढा टाढाको यात्रा पनि गर्न थालिसकेको छ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यात्रा धेरै सुनसान छ मान्छेहरू अब टिका लाउँदैछन् त्यो बाटोतिर निस्केर अब टिका लगाउन धेरै टाढा पनि जान खोजिरहेको छन् गाइज। तपाईँहरूले हेरिदिनु होला, युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला गाइज। अब भिडियो त अब राम्रो भयो नराम्रो भयो भने तपाईँहरूले हेरिदिनु होला। हामी चाहिँ अहिले लोथर भन्ने ठाउँमा आइपुगेको छ। लोथरको भ्यूहरू पनि डाँडातिरको भ्यू पनि राम्रो देखिएको छ गाइज। मौसमले पनि साथ दिएको छ, तर पानी चाहिँ परेको छैन। मौसम एकदम राम्रो सफा छ गाइज। सबै दसैँ टिका लगाउनको लागि हिँडिसक्नु भएको छ बाटो बाटोमा गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी नै जाँदैछौँ, हामी चाहिँ एकदम ढिलो हुन्छ गाइज आज। अब यात्रा हाम्रो टिकाको त लामै छ, हाम्रो रातो ट्याक्सीमा यात्रा गाइज। हाम्रो यात्रा चाहिँ चितवन टु हेटौँडा गाइज। लोथर आइपुगेको छौँ गाइज। लोथर भन्ने ठाउँमा आइपुगेको छौँ हामी। लोथरको बजार मनाउनेको तथा व्यापार महोत्सव भनेर लेखेको फोहोर सालको ब्यानर रहेछ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लोथर खोला है गाइज। लोथर खोला यहाँदेखि चाहिँ मकवानपुर पर्यो, मकवानपुर जिल्ला हेटौँडा मकवानपुर जिल्ला चाहिँ हामी सिमाना छोडेर हिँडिसकेको छौँ गाइज। आज टिकाको दिन भएर होला गाइज, गाडी पनि खासै छैन, अब सुनसान छ बाटोतिर पनि। अब सबै टिका लाउनेको धामा धेरै छ, धमाधम टिका लाउँदैछन् मान्छेहरू। त्यो भएर बाटोमा पनि खासै मान्छे पनि देखिँदैन, गाडीको पनि त्यस्तो भिड छैन गाइज। आज 16 गते दसैँको दशमीको दिन भएर होला गाइज। आकाशको कालो बादल चाहिँ दामी बवाल देखिएको छ गाइज। यहाँ चाहिँ खाजा खाने ठाउँहरू, अब यात्रुहरूको प्रतीक्षा रोकेर खाजा खाने ठाउँ रहेछ गाइज। एकदम विश्राम गर्ने ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मौसम यहाँको एकदम मौसमले च्यालेन्ज पनि गर्न थालेको छ। तपाईँहरूले गाडीको प्रतीक्षा गरेर बसेको छ प्यासेन्जरहरू पनि यसरी। अब के गर्ने, गाडी खासै चल्दैन गाडी। अब लगभग लगभग गाडी चल्ने भनेको अब टिका लगाएर त्यही 2-3 बजीतिर चाहिँ एकदम गाडीको भिड देखिन थाल्छ। हामी चाहिँ मनाली बजार पनि आइपुगेको छौँ। मनालीको बजार रामचाम पनि हामीले देखिनेछौँ। कतिको बजार लागिरहेछ। अब दसैँको दिनमा चाहिँ बजार त के लाग्नु, अब मान्छे पनि सुनसान होला। सबै पहाडतिर दसैँ मनाउन सबै आफ्नै घरमा पुगिसके, पुर्खौली घरतिर गाडी तपाईँहरूले देख्न सक्नुहुन्छ। अब आज पनि मनाली बजारतिर त अब यस्तै हो सुनसान, अब खासै मान्छे पनि देखिँदैन, पहिला जस्तो भिड पनि देखिँदैन। तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो डाँडा चाहिँ देवकोट डाँडा, देवकोट डाँडा भन्छ यो डाँडालाई चाहिँ। माथि डाँडा चाहिँ भाइरल डाँडा हो गाइस। यो चाहिँ मनाली बजार है, मनाली बजार। यो चाहिँ मनाली बजार। मनाली बजार पनि सुनसानै छ। अब सबै आफ्नै घरमा पहाडी पुर्खौली घरमा दसैँ मनाउनु गइसकेको छ रहेछ गाइस। त्यही त हो नि मनाली बजार, यो पुल यात्रा। मनाली बजार पनि कटेर हामी यता आइसकेको छौँ। आकाश पनि बदल देखेको छ, कालो निलो। Hello everyone guys, welcome to my YouTube channel. आज चाहिँ हामी हेटौँडा जाँदैछौँ, चितवनबाट हेटौँडा जाँदैछौँ। आज चाहिँ किनभने दसैँको लागि दसैँमा टिका लगाउन जाँदैछौँ गाइज। यहाँ छोरी र यता बुढी पनि छ। छोरी, हामी कहाँ जाने रे? हेटौँडा
हेटौँडा
मामा घर है। किन
टिका लाउन।
टिका लाउन? टिका लाउन है हामी जाँदैछौँ गाइज। हामी अब बाटोमा निस्किसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज। हाम्रो यात्रा चाहिँ चितवनदेखि हेटौँडासम्मको छ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। हामी अब बाटोतिरको यात्रा भइसकेको छौँ गाइज। बाटो एकदम अप्ठ्यारो छ, पानी पर्न लागेको छ, मौसम पनि एकदम खराब देखिन्छ गाइज। अब लगभग लगभग पुग्नका लागि चाहिँ अब 2 घन्टा 2.5 घन्टा लाग्नेछ गाइज। यहाँको यात्रा हाम्रो चितवनदेखि हेटौँडासम्मको यात्रा देख्न सक्नुहुन्छ। हाम्रो यात्रा चाहिँ अब रातो ट्याक्सीमा छ, ट्याक्सी चलाएर रातो ट्याक्सीमा छ हामी जाँदैछौँ गाइस। तपाईँहरूले देख्न मौसम पनि एकदम आजको मौसम त धेरै पानी पर्ला जस्तो छ, कालो बादल लागेको छ गाइस आकाशमा। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सबैजना बाटोमा चाहिँ दसैँको लागि टिका लाउनका लागि बाटोमा निक्लिएर टाढा टाढाको यात्रा पनि गर्न थालिसकेको छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यात्रा धेरै सुनसान छ, मान्छेहरू अब टिका लाउँदैछन् त्यो बाटोतिर निस्केर अब टिका लगाउन धेरै टाढा पनि जान खोजिरहेको छन् गाइस। तपाईँहरूले हेरिदिनु होला, युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला गाइस। अब भिडियो त अब राम्रो भयो भने नराम्रो भयो भने तपाईँहरूले हेरिदिनु होला। हामी चाहिँ अहिले लोथुर भन्ने ठाउँमा आइपुगेको छ। लोथुरको भ्यूहरू पनि डाँडातिरको भ्यू पनि राम्रो देखिएको छ गाइस। आज मौसमले पनि साथ दिएको छ, तर पानी चाहिँ परेको छैन। मौसम एकदम राम्रो सफा छ गाइस। सबै दसैँ टिका लगाउनको लागि हिँडिसके मान्छे बाटो बाटोमा गाइस। तपाईँहरूले अब हामी नै जाँदैछौँ, हामी चाहिँ एकदम ढिलो हुन्छ गाइस आज। अब यात्रा हाम्रो टिकाको त लामै छ, हाम्रो रातो ट्याक्सीमा यात्रा गाइस। हाम्रो यात्रा चाहिँ चितवन टु हेटौँडा गाइस। लोथर आइपुगेका छौँ गाइस। लोथर भन्ने ठाउँमा आइपुगेका छौँ हामी। लोथरको बजार मनालीको तथा व्यापार महोत्सव भनेर यो चाहिँ फोहोर सालको ब्यानर रहेछ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लोथर खोला आइपुगेको छ। लोथर खोला यहाँदेखि चाहिँ मकवानपुर पर्यो, मकवानपुर जिल्ला हेटौँडा मकवानपुर जिल्ला चाहिँ हामी सिमाना छोडेर हिँडिसकेको छौँ गाइस। आज टिकाको दिन भएर होला गाइस, गाडी पनि खासै छैन, अब सुनसान छ बाटोतिर पनि। अब सबै टिका लगाउनेको धामा धेरै छ, धमाधम टिका लगाउँदैछन् मान्छेहरू। त्यो भएर बाटोमा पनि खासै मान्छे पनि देखिँदैन, गाडीको पनि त्यस्तो भिड छैन गाइस। आज 16 गते दसैँको दशमीको दिन भएर होला गाइस। आकाशको कालो बादल चाहिँ दामी बवाल देखिएको छ गाइस। यहाँ चाहिँ खाजा खाने ठाउँहरू, अब यात्रुहरूको प्रतीक्षा यात्रुहरू रोकेर खाजा खाने ठाउँ रहेछ गाइस। यहाँ एकदम विश्राम गर्ने ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मौसम यहाँको एकदम मौसमले च्यालेन्ज पनि गर्न थालेको छ। तपाईँहरूले गाडीको प्रतीक्षा लगाएर बसेको छ प्यासेन्जरहरू पनि यसरी। अब के गर्ने, गाडी खासै चल्दैन गाडी आज। लगभग अब गाडी चल्ने भनेको अब टिका लगाएर त्यही 2-3 बजीतिर चाहिँ एकदम गाडीको भिड देख्न थाल्छ। हामी चाहिँ मनाली बजार पनि आइपुगेको छौँ। मनालीको बजार रामचाम पनि हामीले देखिँदैछौँ। टक्क त्यही कतिको बजार लागिरहेछ आज दसैँको दिनमा चाहिँ बजार त के लाग्नु, अब मान्छे पनि सुनसान होला। सबै पहाडतिर दसैँ मनाउन सबै आफ्नै घरमा पुगिसके, पुर्खौली घरतिर गाई तपाईँहरूले देख्न सक्नुहुन्छ। अब आज पनि मनाली बजारतिर त अब यस्तै हो सुनसान, अब खासै मान्छे पनि देखिँदैन, पहिला जस्तो भिड पनि देखिँदैन तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो डाँडा चाहिँ देवकोट डाँडा, देवकोट डाँडा भन्छ यो डाँडालाई चाहिँ, माथि डाँडा चाहिँ भाइरल डाँडा हो गाइस। त्यो मनाली बजार है, मनाली बजार यो चाहिँ मनाली बजार। मनाली बजार पनि सुनसानै छ। अब सबै आफ्नै घरमा पहाडी पुर्खौली घरमा दसैँ मनाउनु गइसकेको छ रहेछ गाइस। त्यही त हो मनाली बजार यो फुल यात्रा। मनाली बजार पनि कटेर हामी यता आइसकेको छौँ। आकाश पनि बवाल देखेको छ, कालो निलो